nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल जेठ 31 गते सोमबार, नेपाल सम्बत 1130 तदनुसार जुन 14 तारिक 2010 काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सत्ता गठबन्धनसँग प्रधानमन्त्रीले मागे विकल्प, जनकपुरमा श्रृङ्खलाबद्ध हत्या, कानुन विपरीत सरकारद्वारा करोडौं बाँडफाँड शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। गठबन्धनसँग विकल्प मागे प्रधानमन्त्रीले सभामुखद्वारा बजेट अधिवेशनको तागेता समाचारमा नागरिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले असार 4 सम्म आफ्नो विकल्प खोज्न सत्तासीन गठबन्धनका नेताहरूलाई आग्रह गरेका छन्। त्यसैकारण संसदको बजेट अधिवेशन आह्वान प्रक्रिया ढिलो हुन पुगेको छ। संविधान सभाको म्याद थप्ने क्रममा जेठ 14 गते तीन दलबीच भएको तीन बुँदे सहमतिमा प्रधानमन्त्रीको राजीनामा समेत रहेकाले उनले आफूलाई नैतिक बन्धनबाट मुक्त दिन विकल्प मागेका हुन्। सोही पत्रिकाले दुई दिनमै राहदानी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सभामुखद्वारा सहमति गर्न आग्रह, सहमति चाँडै हुन्छ प्रधानमन्त्री समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले व्यवस्थापिका संसदको वर्षीय अधिवेशन आह्वान गर्ने सम्बन्धमा जिम्मेवार राजनीतिक दलहरूबीच चाँडै नै सहमति गरिने बताउनु भएको छ। तर सहमति खोज्दा खोज्दै फेरि संसदले गर्नुपर्ने काम नगर्न नियम निलम्बन गर्नुपर्ने परिस्थिति बन्दैछ। सभामुख सुभाष नेम्बाङले आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा गर्नुभएको भेटवार्तामा प्रधानमन्त्री नेपालले प्रमुख तीन दलबीचको सहमति र संसद अधिवेशन आह्वान गर्ने सम्बन्धमा चाँडै नै सहमति गरिने आश्वासन दिनुभयो। सोही पत्रिकाले नेपाली काङ्ग्रेसको बैठक, महाधिवेशन मूल समिति गठन, तरुण दस्ता बनाउने नीति छैन काङ्ग्रेस प्रवक्ता केसी, थापा र शर्मालाई मधुपर्क सम्मान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले ढाँट्यो प्रचण्ड, माओवादी सैन्य सोचबाट मुक्त हुनुपर्छ प्रधानमन्त्री समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले गत 14 गते प्रधानमन्त्री माधव कुमार नेपालले 5 दिनभित्र निशर्त राजीनामा दिने सहमति भएको तर एमालेका नेताहरूले त्यस्तो नभएको भन्दै झुटको खेती गरिरहेको बताएका छन्। एमालेका नेताहरूले ढाँटेकाले सहमति कार्यान्वयनमा समस्या भएको पनि उनले बताए। सोही पत्रिकाले सेनामा लोकतान्त्रिकरण प्रतिवेदन जङ्गी अड्डामा छोरोल्पा ताल आसपासका साइरन बेकममा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनकपुरमा श्रृङ्खलाबद्ध हत्या, एसपी भन्छन् डीएसपीको हात छ समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रहरीले सक्रिय बढाएका कारण तराईका सशस्त्र समूहको गतिविधि केही समय निश्चेत जस्तै देखिए पनि अहिले आएर फेरि उग्र रूप लिएको छ। यसले यस क्षेत्रका जनताहरू आतंकित भएका छन्। उनीहरूले सुरक्षा स्थिति कमजोर हुन थालेको गुनासो समेत गरेका छन्। धनुषाको सदरमुकाम जनकपुरमा गत 4 दिनमा 3 जनाको हत्या भएको छ भने 1 जना घाइते भएका छन्। कानुन विपरीत करोडौं बाँडफाँड समाचारमा कान्तिपुर लेख्छ, संसदबाट स्वीकृत बजेट छल्दै सरकारले पहुँचवाला नेताहरूका जिल्ला र निर्वाचन क्षेत्रमा यसै आर्थिक वर्षमा खर्चिने गरी नयाँ योजनाका लागि करोडौं रुपैयाँ निकासा दिइरहेको छ। सरकारले सत्तारूढ तथा विपक्षी दलका प्रभावशाली नेताको दबावमा आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी रहँदा कानुन विपरीत सडकका नयाँ योजनाका लागि मात्र 40 करोड रुपैयाँ भन्दा बढी निकासा दिने निर्णय गरेको छ। उत्पत्तिको प्रमाणपत्र विवाद, व्यवसायमा राजनीतिक विभाजन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ज्ञानेन्द्र अब वीरगञ्जतिर शीर्षकको समाचारलाई आज प्रकाशित नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। महासंघलाई एकाधिकार देऊ माओवादी समाचारमा कारोबार दैनिक लेख्छ, प्रमुख प्रतिपक्षी एकीकृत नेकपा माओवादीले उत्पत्तिको प्रमाणपत्र जारी गर्ने अधिकार नेपाल उद्योग वाणिज्य महासंघले मात्र पाउनुपर्ने जनाएको छ। माओवादी आफैले आइतबार राजधानीमा आयोजना गरेको कार्यक्रममा सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालले निजी क्षेत्रको छाता संस्थाको हैसियतले महासंघले वर्षौंदेखि जारी गर्दै आएको उत्पत्तिको प्रमाणपत्र महासंघ मार्फत नै जारी हुनुपर्ने आफ्नो पार्टीको धारणा रहेको स्पष्ट पारेका छन्। सोही पत्रिकाले गाडी बुकिङ उच्च, माथिल्लो तामा कोशीले ऋण पाएन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.